हात हल्लाइदिनु होला।
बेइमानी अब चाहिँ गरेको हो कि जस्तो मलाई लाग्दैछ।
इतिहासको पहिलो रेकर्ड हो यो, पानी पर्दा झमझम पर्दा पनि नरोकिकन चलाइएको एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कारको छैठौँ संस्करण। अब
अनमोल यता यता हेर।
vishalchautari.com।
Bhuwan दाई, भुवन दाई, त्यहीँनिर एकचोटि फोटो है। अनमोल यता यता हेर। एकचोटि है, दुईजना मात्र एकचोटि छोडिदिनु न।
दुईजना छोडिदिनु न।
के हावा।
We wish you all the best and thank you so much for gracing our blue carpet. Enjoy the show. Thank you.
ओ जेठा।
पछाडि हटाउँछ केटाहरू।
कहाँ हट्छ, हट्दै हट्छ।
सक्यो, सकिनेहरू ल हामी खिचौँ त फेरि।
यहीँ मिलाएर खिच्छ नि त तिनजना।
हँ?
तिनजनाको सोचे जस्तो राम्रै आएन कि।
सेलिब्रिटिजहरू हुनुहुन्छ, उहाँहरूसँग गफगाफ गर्दैछौँ। I can see Kaviraj
दिनेशको एउटा, दिनेशको एउटा कहाँ दिनेशको एउटा।
अनि कङ्ग्रेचुलेसन्स दाइ, के
यहाँ मैले पहिला पाइदियो नभनेको मलाई थाहा थिएन यहाँ।
पुरस्कार
हरेक अवार्डहरू एक्साइटमेन्टै हुन्छ। नेपाली चलचित्र उद्योगमा धेरै लामो समयदेखि आबद्ध यति लामो समयदेखि आबद्ध जुन भूमिका यस्तो गरिमामय संस्थाले गर्नुभएको म विशेष उत्सुकता पनि छ। अवार्डमा धेरै विधामा नोमिनेसन छौँ। अब अवार्ड पाउने तर यो अवार्डले चाहिँ चलचित्र क्षेत्रलाई अलिकति चलायमान बनाउनलाई ठुलो मद्दत गर्छ।
ऐश्वर्यका दुईजना एकदम प्रतिस्पर्धी हुनुहुन्छ, प्रतिस्पर्धा गर्नुभएको तर
हेलो दाजु, सन्चै हुन्छ?
अवार्ड चाहिन्छ
यो एउटा परम्परा हो, एउटा चाहिँ यसलाई हामीले चाहिँ पर्वको माध्यमबाट हामीले थुप्रै कलाकारहरू याद गरेका छौँ। यसलाई म ठुलो इस्यु पाए पनि नपाए पनि ठुलो कुरा भएन, किनभने हामीले जुन वर्षौँ लगाएर सिनेमा बनाउँछौँ, मेरो विश्वास हो, पर्सनल मेरो आफ्नो ओपिनियन हो कि दुई चारजना मान्छेले प्रथम पुरस्कार इन्डियामा पनि त्यो चाहिँ एकदमै सही हुन्छ भन्ने होइन। तर यद्यपि हामी जहिले पनि कार्यक्रममा सहभागी हुन्छौँ, धेरै खुसीले चाहिँ जहिले पनि कार्यक्रममा आभार पनि छु, कृतज्ञ पनि छु। किनभने एउटा यस्तो चिज रहेछ एनएफडिसी जहाँ चाहिँ हामी सबैलाई एउटा युनिट, एउटै पुँजी ल्याएर हामीलाई चाहिँ मिलाउँछ। सो एभ्री इयर उहाँले गर्नुहुन्छ, यो उहाँको छैठौँ हो, त्यसकारण मनैदेखि शुभकामना दिन चाहन्छु।
ओके, डेफिनेटली रमेश दाईले भन्नुभयो जस्तै अवार्ड भनेको अवार्डको लागि मात्र होइन, सम्पूर्ण चलचित्रकर्मीहरूलाई एक ठाउँमा भेला गर्नको लागि पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। यो सँगसँगै प्रशान्त ताम्राकार उहाँ नोमिनेटेड हुनुभएको छ, सो कस्तो फिल भइरहेको छ?
मेरो first experience. So I'm excited.
Excited for the award. पहिला उहाँसँग कुरा गर्नु। So you have been award continuously. So that's the spirit we actually need. Thank you so much for being with us. Please carry on. Okay, here we have Pradeep Khadka. नोमिनेसनमा नि हुनुहुन्छ। चैत्रको लास्टमा रिलिज भएको इमलीले यत्रो हङ्गामा मचायो र कुराकानी गर्नुपर्दाखेरि हाउसफुल भयो, त्यहाँ कति धेरैजना फ्यान्सहरूले जसले टिकट नपाए पनि स्टिल पुगेर बसिरहनु भएको थियो होइन। यो सब दर्शकको माया हेर्दाखेरि चाहिँ आज सर्वोत्कृष्ट अभिनेता राष्ट्रिय चलचित्र पुरस्कारमा टप 5 नोमिनेसनमा आउनुभएको अवार्ड कस्तो लागिरहेको छ? यहाँको नोमिनेसनको कुराकानी गरिहाल्छु म होइन। अनमोल केसी हुनुहुन्छ, त्यो सँगसँगै नयन थापा, पुष्पल खड्का अनि नयन थापा, सबैजना हुन्छ नि अहिलेको टाइममा एकदम जनता बन्दा अभिनेता हुनुहुन्छ। सबभन्दा डर कस्तो लागिरहेको छ? But still, आफ्नो कोही कम्पिटिटर अब ऊ चाहिँ अलिकति मेरो कम्पिटिसनमा आउँछ है भन्ने जस्तो कोही त हुन्छ नि, कोही हुनुहुन्न कि यहाँनिर? कसैले थाहा पाउनुहुन्न?
होइन, त्यस्तो छैन। जसले पाउनुहुन्छ उहाँलाई एकदम।
Okay, thank you so much. हामी बिच हुनुभयो। I wish you all the best. May the best one win. Thank you so much. Yes, NFDC National Film Award
हस्तान्तरणको बेला भएको छ। उहाँहरूलाई, जुरी मेम्बर्सलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र विजेताको नाम ग्रहण गरिदिनु हुनका लागि एनएफडिसीका चेयरपर्सन उज्जवल पौडेलज्यूलाई हामी अनुरोध गर्न चाहन्छौँ।
कस्तो साह्रो छ।
विजेताको नाम हस्तान्तरण पश्चात नेसनल फिल्म अवार्डको फर्स्ट क्याटेगोरी शुभ सर्वोत्कृष्ट पार्श्व सङ्गीत एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार। अब नोमिनेसनतर्फ लागौँ।
अब लागौँ।
Joy Papaya Sun presents 6th NFDC National Film Award 2074.
शुभ सर्वोत्कृष्ट पार्श्व सङ्गीत राष्ट्रिय चलचित्र पुरस्कार।
Lily Billy, Alice Karki. शत्रु गते, सुजील कर्माचार्य। पर्व।
अब विनर को हुनुहुन्छ होला त?
द्वन्द्व निर्देशक एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार चन्द्र पन्त, चलचित्र क्री।
Oh, congratulations, Chandra Pant from the movie Kree, भुटानी सर्वोत्कृष्ट द्वन्द्व निर्देशक एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गर्नुभएको छ। पानी पर्या हो तर ताली त बजाउन सकिन्छ नि हजुर, ताली बजाइदिउँ स्रष्टाको लागि, उहाँहरूको सम्मानको लागि। अब हामी फोटोग्राफर साथीहरू यता हुनुहुन्छ मञ्चको दायाँतिर, उहाँहरूलाई पनि पानीले अप्ठ्यारो पारिरहेको छ, यस्तो हात हल्लाइदिनु होला।
यो पानीले अलिकति बेइमानी अब चाहिँ गरेको हो कि जस्तो मलाई लाग्दैछ।
त इतिहासको पहिलो रेकर्ड हो यो, पानी पर्दा झमझम पर्दा पनि नरोकिकन चलाइएको एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कारको छैठौँ संस्करण। अब हामी यता पनि हेर्छौँ भुवन दाइ, हजुरलाई यता पनि हेर्छौँ, सबैजनालाई हेर्छौँ। We'll try to have eye contact with everyone. अब क्यामेरा पर्सन साथीहरूलाई पनि क्यामेरा अलिकति जोगाउनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छौँ। Program will go on no matter what.
अब जता जता क्यामेरा हाम्रो पनि अनुहार त्यता त्यता पार्नु पर्ला जस्तो छ।
उतै उतै हाम्रो अनुहार।
ओके, अब सबैभन्दा पहिला स्टेजमा आमन्त्रण गरौँ निरक पौडेलज्यूलाई।
निरक पौडेलज्यू, म्यानेजिङ डिरेक्टर एनएफडिसी, उहाँलाई हामी स्टेजमा निम्तो दिन चाहन्छौँ, किनभने अर्को क्याटेगोरी रहेको छ कुसुमे रुमाल व्यावसायिक चलचित्र 2074। 2074 सालभरिमा रिलिज भएका मुभीहरूमध्ये सबैभन्दा बढी व्यावसायिक सफलता प्राप्त गर्ने चलचित्रलाई यो पुरस्कार वितरण गरिन्छ र यो पुरस्कार वितरणको लागि एनएफडिसीका म्यानेजिङ डिरेक्टर निरकज्यूलाई हामी स्टेजमा बोलाइरहेका छौँ। कङ्ग्रेचुलेसन्स छक्का पन्जा 2 सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यो वर्षको सबैभन्दा बढी व्यावसायिक सफल चलचित्र।
दीपक, दिपाजी, सम्पूर्ण टिमलाई धेरै धेरै बधाई। अब यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you very much.
Thank you so much, thank you, thank you.
Thank you.
अब अलिकति हामी दुई सल्लाह गर्नुपर्ने भयो।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।